च्यानल। 2083 साल भदौ महिनाको 1 गते चाहिँ नागपञ्चमी परेको हुनाले अनि म चाहिँ हाम्रो मूल घरमा चाहिँ गाउँमा चाहिँ हाम्रो आक्राङमा पूजा गर्न गइरहेको छु। अब त्यता गएर अब हाम्रो राजु दाइले चाहिँ पूजा गर्नुहुन्छ होला है। अनि हाम्रो मूल घर पनि देखाउने छु अनि हाम्रो गाउँघरहरू पनि देखाउने छु है त। अनि त्यहाँ हामी पूजा गरेर पनि देखाउने छु। ओके गाइस, यो चाहिँ हो हाम्रो कास्की र स्याङ्जाको बोर्डर है। यहाँबाट चाहिँ हामी माथि लाग्छौँ। ल गाइस, फाइनली म चाहिँ यहाँ राम्चे डाँडा आइपुगेँ है। यो हाम्रो राम्चे डाँडाको चौतारी हो। यता गयो भने मठेखान जान्छ। अब हामी यो तलबाट कच्ची बाटो हाम्रो गाउँतर्फ लाग्छौँ। दाइ र भाउजू चाहिँ उता लागि भन्नुभएको छ तलतिर है। अब म पनि बिस्तारै बिस्तारै तलतिर झर्छु है त, कच्ची छ बाटो। ओके गाइस, अब त्यति भेटौँ। ल गाइस, म चाहिँ है यस्तो बाटो, यस्तो गोरेटो बाटो आइयो है, चिप्लो चिप्लो, बाइक पनि स्लिप खाने गरेर है, बिस्तारै ब्रेक हान्दै आएँ। यो चाहिँ हाम्रो रहेको छ हाम्रो आक्राङको हाम्रो झ्याङ्ग्री बाजेको थान है त। अब म चाहिँ यहाँ धुपबत्ती गरेर पूजासुजा गरेर बल्ल तलतिर झर्छु है त। ए झ्याङ्ग्री बाजे रक्षा गर्नु, बाजे रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, झ्याङ्ग्री बाजे रक्षा गर्नुहोस्। अब धुप गाड्ने चाहिँ कहाँनिर हो? ए जुगासुगा आउँछ होला फेरि है। धुप चाहिँ कहाँनिर गाडिदिनु त नि? ल बाजे, मैले धुप चाहिँ यता गाडिदिएँ बाजे। म धुप चाहिँ यहाँ गाडिदिएँ मैले है। यो चाहिँ हाम्रो कुवा है त। पहिला हामीले हिउँदोमा चाहिँ हामी खडेरी लाउँदा चाहिँ यहाँनिर यो कुवाको पानी खान्थ्यौँ है त हामीले। हाम्रो आक्राङ गाउँहरूले खाने चाहिँ यहाँ हो, हाम्रो झ्याङ्ग्रे बाजेको उसो हो। अब म चाहिँ यताबाट आएको के अरे माथिबाट यस्तो बाटो। बाइक चाहिँ यहाँनिर रहेको छ। अब यता जानुभयो भने चाहिँ तपाईँको यहाँ बोर्ड छ है। यतातिर लाग्नुभयो भने चाहिँ तपाईँको ढुङ्गा गाडी है, ढुवाणे। अब हामी यता राइट लाग्छौँ हाम्रो आक्राङ गुम्बा, आक्राङ गाउँतिर है। यतातिर पानी परिरहेछ गाइज है, देख्नुभएको छ, देख्नुभएको छ, पानी परिरहेछ। मैले रेनकोट पनि लगाइसकेँ। अब हामी लाग्छौँ है त। ल अब गाउँतिर गएर भेटौँ ल। अब बाटोमा यस्तै खिच्न सकिन्न पानीले गर्दा। ल गाइज, म चाहिँ यो बाटो हुँदै यसरी आएको है त। अब यहाँ छ हाम्रो गुम्बा जाने बाटो है। यहाँबाट चाहिँ अब यसो हल्का बाटो राम्रै छ यस्तो। अब यहाँबाट म भित्र जान्छु है त। जय बुद्ध, जय बुद्ध, जय बुद्ध, जय बुद्ध, जय बुद्ध। ल यो चाहिँ रहेको छ हाम्रो आक्राङ गाउँको हाम्रो गुम्बा है त। हाम्रो यो आक्राङ गाउँको गुम्बा, यो गेट यहाँनिर छ। यता किचन भइहाल्यो, बत्ती बाल्ने कोठा यो। अनि र यो चाहिँ स्टोरहरू है। यो चाहिँ हाम्रो गुम्बा। ल अब धुप यता गाडिदिन्छु म। कुण्डापट्टि गर्नु पऱ्यो, पानीले सर्छ। ल यो चाहिँ रहेको छ हाम्रो मूल घरको हाम्रो यो सेती नाग। आज चाहिँ हामी यहाँ नागपञ्चमी दिन पूजा गर्न आएको। यता हाम्रो राजु दाइले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यता हाम्रो सन्जु दाइ। मूल घरमा चाहिँ यस्तो छ झाडे पलाएर।
आएका छौँ। यो हाम्रो भाइ राजेशको तर्फबाट, हाम्रो भाइ मुकेशको तर्फबाट यो भने यो हाम्रो परिवारको तर्फबाट नागनागी काली नाग सेती नाग चढाएको छौँ हामी। कुराहरूको त्यो फोहोर त मुकेशको फोहोर त त्यो।
यो फोन यो फोन।
मुकेशको। यति धेरै रहेछ त नि।
घरको लागि।
उता घर पनि टार्ने हो क्या त घर।
एउटा घरमा एउटा यहाँ टाल्ने, यहाँको घर टाल्ने भनेको क्या। अन्त यहाँ उसमा टालिदिने हुन्छ होला नि त, धनसारको यता छेउमापट्टि होइन?
मिल्छ मिल्छ।
अनि धनसारको छेउपट्टि टालिदिनु पर्ला एउटा, त्यो तिनवटा लिएर आएको।
यो थियो नि यहाँ
के
सुपारी, त्यो के थियो त?
के के
सुपारी।
यहाँनिर छ, यसोपट्टि यता टन्ने बम्बुरमा त माथि माथि चिप्लेर नसर्नु आउँदो रहेछ क्या है जुगा।
मुस्किसको यस्तो खोइ एउटा
दुई त्यहीँ थियो त,
त्यही होला, मैले सबै निकालिदिएको यसमा थियो।
त्यही हो कि हो? त्यही होला नि। एउटा त्यो, एउटा त्यो, एउटा त्यो, एउटा त्यहाँ छ, अझै तिनवटा छ त्यहाँ।
यहाँ रहेछ एउटा,
के हो?
त्यो बाबाको होला, यो मुकेशको होला।
अर्को छ।
यहाँ त यो घाम नपर्ने ठाउँबाट क्या जोगाउने है, ओसिलो ठाउँबाट।
यो चढाइ चाहिँ बाबाको यो रहेछ।
लु तिमीले नि पानी चढाउ।
ल
जाने।
यो पनि चढाउनु पर्छ होइन अलिकति कोइला चाहिँ।
के कहिले पाइन्छ?
ए
के चिज?
कोइला चढाउनु भयो? कोइला।
भयो अब
ए ल भयो अब। ल अब पूजा सम्पन्न भयो हाम्रो। अब हामी लाग्छौँ माथि। ल अब हाम्रो मूल घरमा पनि यो नागपञ्चमीको यो हाम्रो नागरानीको फोटो टालियो है। यस्तो छ अवस्था, घर भत्किएको अवस्था यस्तो छ है। अब हाम्रो यहाँ पूजा भइसक्यो। ए घरतिर जाने अवस्था यस्तो छ है। झाडे पलाएर बर्खा सकेपछि चाहिँ सफा गर्नुपर्छ। यो हाम्रो तगारो हो। यता गयो भने पानी धारो गुम्बा जान्छ। अब हामी यताबाट माथि कालीदीकोतिर पूजा गर्न जान्छौँ। यस्तो छ उहिलेको हाम्रो गाउँघरको गोरेटो बाटो। जुगा कहाँबाट आयो फेरि। उहिलेको गोरेटो बाटो, हामी हिँड्ने बाटो है। घाँस चरा गर्ने, पैसा चढाउने। ए घरको अवस्था यस्तो जीर्ण अवस्था छ, मान्छे नबसेपछि यस्तो हुन्छ यो घर चाहिँ, स्याहार नपाएर। एक दिन चाहिँ यो बर्खा सकेपछि सब यो सफा गरेर आउनुपर्छ। यो चाहिँ हाम्रो भोटे भुतेको घर।
अघि चाहिँ म बाइकमा यताबाट गएको, त्यो माथि चार घरे हो, त्यहाँको बाटो हेर्न पर्ला। अघि यताबाट गएको तल, अब हामी यता माथि काली दिदीको नागथान चाहिँ यता छ, यतातिर लाग्छौँ ल। अब हामी यस्तै घारी घारी जाने, यस्तो यहाँ घारीबाट जाने। यो चाहिँ हाम्रो काली दिदीको नागथान यहाँ रहेको छ। काली दिदीको पनि यहाँ हाम्रो राजु दाइले नै पूजा गर्दै हुनुहुन्छ।
पूजा गर्न आएको जुगाले सतायो।
जुगाले सतायो, जुगा फेरि उधुमै आउँछ यहाँ।
नाग चढाउन आएको, नाग थानमा त जुगै जुगा रहेछ। जुगा फाल्दा
अरू के बाँकी भयो है? गोबर त्यहाँ ट्यास्स गर्नुभयो।
यो काली दिदीको धुप अर्को नि के
सफा गरिसक्ने बेलामा यहीँ फाँडेर बसेको।
यहीँ भन्ठान रहेछ नि, थान नचिनेको दाइले त्यहाँ जाने बेला त म त यही बाटो जाने कि चार बाटो छिराउने होला है।
बाटो जान्न,
जान्न जान्न है, जाने बरु चिप्लो भयो भने यता त ढुङ्गा ढुङ्गा हालेको है, राम्रो छ नि यता त।
यताबाट जान्न।
उकालो त जान्छ कि फेरि, ओह्रालोमा त स्लिप खाने हो, उकालो त मजाले जान्छ।
जान्नकै बाटो छैन।
अनि यो बाटो भनेको दाइ, यो बाटो झाङठाङको बाटो म त्यहाँ झाङठाङ आएर त्यहाँनिर धुपसुप बालेँ, त्यहाँ धुप बालेर अनि
होइन, यहीँ हो भनेर फर्केर आएछ, फेरि त्यहीँ सफा गरिरहेको छ।
अघि म आउँदाखेरिसम्म त्यहीँ थियो क्या, के अरे सेत दाइ त म आउँदाखेरि त्यहीँ भेटेको सेत दाइलाई।
होइन कि उता भनेर भनेपछि त फेरि गएर फेरि फर्केर आएछ कि यहीँ हो भन्दै फेरि यतै आयो।
पहिला वर्ष नै भनेपछि यहीँ गर्नुपर्छ क्या।
होइन होइन।
ए बिर्सेछ भनेपछि पानी चाहिँ बसेको कसैले हाल्छ
ठिक भयो नि पानी
अनि पानी परेर झ्याउँथ्यो यहाँ, केही बाल्नै दिन्थेन है धुपसुप। ठ्याक्कै झाङठाङमा आएर धुप बाल्न लागेको त पानी तर्किहाल्यो अघि। अब काली दिदीको पनि यहाँ नागथानको पूजा सम्पन्न भएको छ। ल यो चाहिँ रहेको छ हाम्रो भुते बाबाको ठुलो बाबाको घर है।
साग भुटेको मम्मी
यता किचन हो।
के भयो भुट्ने मम्मी साग?
भर्खरै चिया खाएर बस्यो हामी। अब यहीँ भैँसीले पकाउन लाउनुपर्छ। अब सादा भात खाने आज, तरकारी खाना। यो हाम्रो आक्राङ गुम्बा पँधेरो त्यहाँ छ।
मिक्स रहेछ कि?
फर्सीको ए ल हाम्रो इसारा र फर्सीको मुन्टा मिक्स आजको हाम्रो के हुन्छ
यो चाहिँ मिक्स रहेछ, इसारा र फर्सीको मिक्स रहेछ कि? यो अलि टल्केको वाला इसाराको हो, हेरे यो खस्रोवाला चाहिँ त फर्सीको हो।
हजुर फर्सीको है, ए मिक्स भयो। ल यहाँ चाहिँ हाम्रो यो गाउँको अर्ग्यानिक है टमाटरको चटनी यहाँ सिलौटोमा पिसेर डल्ले खोर्सानी हालेर टक्क खाइन्छ अब भातसँग। खिर भात होला आज हाम्रो। यहाँ बेलाउतीको रुख छ, यो सुन्तलाको रुख पनि छ है। यहाँ छ हाम्रो रुख टमाटर लटरम्मै फरेछ यहाँ।
गएको दबाई दियो, गएर दबाई दिएर आइहाल्यो।
यहाँ चाहिँ छ हाम्रो
स्केचको छोरो पनि गएन
डल्ले खोर्सानी,
होइन, सारा पैसा मात्रै लियो खर्चबाट। स्केचको भनेको त रेफर ल्याऊ भनेको, को रेफर छोड्यो।
डल्ले खोर्सानी पाकेछ।
पछि उसले दबाई वबाई लेख्यो, ठुलो चेक गर्यो, त्यहाँबाट दबाई वबाई दियो।
यही टमाटर हामीले यो चटनी बनाएको चाहिँ हाम्रो सेतो दाइ हुनुहुन्छ यहाँ, उता हाम्रो भाउजू मिना भाउजू, यता राजु दाइले चाहिँ यहाँ साग पकाउँदै हुनुहुन्छ है त।
बुखार कहाँ, बुखार 101 102सम्म पुगेको।
हाम्रो चाहिँ हाम्रो खिर भात र यहाँ न्युरो र के गरेर इसाराको मुन्टो होइन भाउजू, अनि हाम्रो टमाटरको चटनी छँदैछ।
इसाराको मुन्टो
पहिला अब वन धनियाँ र
बन्धनियाको
यही हो नि यतातिर खिच्छ, यतातिर बुढीले चाहिँ यहाँ आज खिर बनाएर खिर पस्किन है।
लोकल टमाटर अनि हाम्रो लोकल जी डल्ले खोर्सानीको। अब यो अब चढाउँछु म चाहिँ अब यो।
आज नागपञ्चमीको दिनमा।
को हो?
ल अब हामी खिर भात खान्छौँ। खिर भात र यहाँ हाम्रो भाउजूले पकाउनु भएको है, अनि यो चटनी चट्ट लाएर ल।
भाउजूले पकाएको भन्नु।
ल अब हामी चाहिँ अब यहाँ नाग पूजा, नागपञ्चमीमा नाग पूजा गरेर पनि अब चोखो मिठो खिर भात र अनि र तपाईँको फर्सी मुन्टा र इसारा मुन्टाको साग खाइयो। अनि हाम्रो वन धनियाँ र हाम्रो लोकल टमाटरको अनि डल्ले खोर्सानीको चटनी खाइयो। अनि हाम्रो काली दिदीको यहाँ लोकल केरा पनि चाखियो है। अब आजलाई चाहिँ अब हामी घरतर्फ लाग्छौँ, पानी पनि पर्ला जस्तो भइसक्यो है। अब घरतिर गएर भेटौँला है त गाइस। ल काइली आमाहरू नि आउनुभएको छ। ल
हजुर, ल हुन्छ हुन्छ, यति खाइ।
ल गाइस, अब म चाहिँ घरतर्फ लाग्न लागेँ है। बाइक यहाँ छ, बाइक पो कसरी फर्काउने यहाँबाट, अब यता अगाडि लगाएर फर्काउन पर्ला। र अब यहाँ चाहिँ पोखरा भित्रबाट चाहिँ यहाँ मूलको पानी रहेको छ है। यहाँ चाहिँ छ हाम्रो झर्ना, सानोतिनो वाटरफल छ है दुईवटा। यो चाहिँ भाइरल है, यो हाइवे स्याङ्जा जाने हाइवेमा जसले पनि यहाँ चाहिँ फोटो भिडियो खिच्दै जानुहुन्छ है। ल यहाँ चाहिँ कतै खिच्ने है, म चाहिँ घरतिर लाग्छु।